एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को कार्यक्रम बीज टकमा यहाँलाई स्वागत छ। म विप्लव काफ्ले। कार्यक्रम बीज टकमा हामी उद्योग, व्यवसाय, पेसा, प्रबन्धनबारे कुराकानी गर्ने गर्दछौँ। आजको अङ्क आयुर्वेद विशेष रहनेछ। आजको अङ्कमा हामीसँग हुनुहुन्छ अरुणा आयुर्वेदका डाइरेक्टर तथा बीआरएस आयु फर्मा डिस्ट्रिब्युटर्स प्रालीका डाइरेक्टर, त्यस्तै लाइफ केयर आयुर्वेद हस्पिटलका डाइरेक्टर तथा नेपाल आयुर्वेद औषधि व्यवसायी सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष बालगोपाल श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, जय आयुर्वेद।
14 वर्ष पहिले चितवन झर्नुभयो, आयुर्वेदको क्षेत्रमा पछि मोडिनुभयो।
हजुर
पहिला एमआर काम गर्ने सिलसिलामा चितवन झर्नुभयो, अहिले आयुर्वेदको क्षेत्रमा स्थापित हुनुभएको छ।
हजुर हजुर,
कस्तो लागिरहेको छ यहाँलाई?
एकदम राम्रो लागिरहेछ सर। यो अनएक्सपेक्टेड यात्रा भयो मेरो। खासै आयुर्वेदैमा आउँछु अथवा आयुर्वेदमै केही गर्छु अथवा आयुर्वेदमा यतिसम्म गर्छु भनिकन सोच चाहिँ बिल्कुलै थिएन। आजभन्दा त्यही हजुरले कुरा गरे जस्तै 14 वर्ष अगाडि आफ्नो 12 इन्टरमिडिएट सकाएर एउटा कम्पनीको जागिर खाम होइन, बाबा मम्मीकै भर नपरौँ, आफैले केही गर्नुपर्छ भनिकन एउटा सोच लिएर अनि त्यसपछि जागिर खानुपर्छ भनिकन एमआरको लाइन जोइन गरौँ भनिकन एउटा फिल आयो। फिल आउने क्रममा चाहिँ एउटा कम्पनीमा इन्टरभ्यू दिइयो। दिनुन्जेलसम्म कम्पनी कुन हो, एलोपेथिक हो, आयुर्वेदिक हो अथवा के हो थाहा छैन।
त्यो बेलामा जागिर नै ठुलो कुरा रह्यो।
अनि एकदम जागिर गर्न छ, एमआरको जागिर गर्न छ भनेपछि किन एमआरको जागिर गर्न छ भनेपछि एमआरहरू जस्तो एउटा पर्सनालिटी मेन्टेन भएको हुन्छ, बाइक हुन्छ, टक्क आफ्नो हिसाबले फिल्ड अब्जर्भेसन हुन्छ, डक्टरहरूसँग रिलेसन हुन्छ भन्ने हिसाबको चाहिँ अलिअलि आइडिया भएको हुनाले त्यो लाइन एकदम इन्ट्रेस्ट भएर चाहिँ इन्टरभ्यू दिइयो। इन्टरभ्यू दिइसकेपछि सेलेक्सन भइसकेपछि बल्ल थाहा भयो कि म आयुर्वेद कम्पनीको लागि एप्लाई गरेर रहेछु भनिकन। त्यो क्रममा चाहिँ चितवन आइयो। चितवन फर्स्टचोटि आइयो त्यतिखेर। चितवन आउँदाखेरि अनि त्यसपछि एमआरको जागिर गर्दै गर्दै बसिरहेपछि बल्ल आयुर्वेदपछि इन्ट्रेस्ट हुँदा हुँदै तपाईँको चाहिँ यो लाइनमा चाहिँ स्थापित भइयो।
यहाँले आफ्नो यात्रालाई ठ्याक्कै आयुर्वेदमै अब म यही ठाउँमा स्थापित हुन्छु भन्ने चाहिँ कुन बेलामा सोच्नुभयो? र यो धेरै संस्थाहरू हाँकिरहनु भएको छ, आफ्नै आयुर्वेद हस्पिटल पनि यहाँको छ, औषधि पनि बेच्नुहुन्छ, त्यो मात्रै भएन सङ्गठनको पनि नेतृत्व गर्नुहुन्छ।
हजुर हजुर,
यसै नै व्यस्त भइन्छ भन्ने त्यो बेलामा लागेको थियो यहाँलाई?
नै सर, व्यस्त भइन्छ भन्ने चाहिँ लागेको थिएन, तर चाहिँ कस्तो हुन्छ भने गर्नुपर्छ भन्ने चाहिँ एउटा दृढ विश्वास चाहिँ थियो। लगभग लगभग 6 वर्ष 7 वर्ष रुद्रदेव फार्मास्युटिकल्स, यो गुजरातको कम्पनी हो, आयुर्वेदिक कम्पनी, योमा एमआरको भएर आउँदाखेरि विभिन्न साथीभाइ बनाइयो, डक्टरसँग रिलेसन भयो, विभिन्न आयुर्वेद डक्टरहरूले पनि सहयोग गर्नुभयो। अनि यो सबै गर्दाखेरि फ्रेन्ड सर्कलहरू आयुर्वेदतिरकै बढी भयो। त्यसपछि एउटा कुरा चाहिँ के फिल आयो भने जस्तो हामी अब जस्तो एलोपेथिकतिरको मेडिसिनहरू खाँदाखेरि एलोपेथिक मेडिसिनहरूले साइड इफेक्टहरू गर्ने अथवा एउटा एन्टिबायोटिक खाँदाखेरि हामी पेनकिलरहरू खाँदाखेरि तपाईँको पिपिईहरू तपाईँको जस्तो कसो भने पेन्टोप्राजलहरू ग्यासको औषधि खानुपर्ने, यो सबै समस्याहरू चाहिँ आयुर्वेदमा नहुने, आयुर्वेदको औषधि खाँदाखेरि तपाईँको साइड इफेक्ट नगर्ने अथवा एउटा रोगको औषधि खाइरहनु पर्दाखेरि अर्को रोगलाई चाहिँ समस्या नपार्ने हुँदाखेरि त्यताबाट पनि एउटा सेफ साइड भयो। अर्को कुरा चाहिँ अब साथीहरूको पनि सहयोग भयो, गर्दाखेरि चाहिँ यही फिल्डमा चाहिँ इन्ट्रेस्ट बढ्दै गयो। त्यो क्रममा चाहिँ मैले अब बिचमा 6-7 वर्ष जागिर खाइसकेपछि वैद्य पढेँ। वैद्य हामीले आफ्नै एउटा टिम, हाम्रो दुई चारजना साथीहरू, डाक्टर साहबहरू हुनुहुन्थ्यो, अर्को साथीहरू मिलेर हाम्रो निस्ट भन्ने कलेजको स्थापना भयो।
पहिलो ब्याचको विद्यार्थी पनि तपाईँहरू नै हुनुभयो होइन?
एकदम एकदम आफ्नै आफ्नै कलेजको हाम्रो सर्कलको ग्रुप स्थापना गरियो।
आफैले स्थापना गरेको। हजुर।
त्यसपछि फर्स्ट ब्याच पनि आफै भएर पढियो। वैद्य भने AAHW भन्छ, अलगजरी आयुर्वेद हेल्थ वर्कर भनिकन, त्यो चाहिँ आयुर्वेदको चाहिँ तपाईँको CMA लेभलको कोर्स छ, TSLC लेभलको, त्यो गरियो। त्यो गरिसकेपछि अझै ऊर्जा प्राप्त भयो। त्यसपछि तपाईँको फार्मेसी पनि आफ्नै फार्मेसी दर्ता गर्न सकियो होइन। त्यो बिचमा चाहिँ हस्पिटल हामीले खोलिसकेको थियौँ, साथीहरूको टिम मिलिकन गर्छु भन्दा नि साथीहरूले गर्नुपर्छ होइन, तपाईँले गर्नुपर्छ भन्ने हिसाबले चाहिँ इन्भल्भ हुँदै गइयो।
बालगोपालजी, जस्तो एक दशक अगाडि आयुर्वेदको उपचार पद्धति, आयुर्वेदिक औषधिहरूप्रति जनमानसको त्यति रुचि थिएन। अहिले त हरेक चोक बजारमा जतासुकै आयुर्वेदिक पसलहरू, औषधालयहरू, हस्पिटलहरू खुलेको अवस्था छ।
हजुर
त्यो बेलामा भविष्य थियो र तपाईँ मोडिने बाटो खोज्दाखेरि त्यो बेलामा त्यो भविष्य थियो र?
हजुर। त्यतिखेर चाहिँ हजुरले भने जस्तो अहिले भएको मार्केट चाहिँ थिएन, तैपनि कसो सस्टेन हुने हिसाबको चाहिँ आयुर्वेदको मार्केट थियो। बिचमा चाहिँ गर्दै गर्दाखेरि एउटा कस्तो भयो भने तपाईँको एउटा आत्मालाई पनि सेटिस्फाई हुने काम गरिरहेछौँ भन्ने हिसाबले अर्निङ आफ्नो ठाउँमा सस्टेन चाहिँ हुनु भइरहेको थियो मान्छेहरू। अनि तर चाहिँ आयुर्वेदको त्यति बढी विज्ञापनहरू थिएन अथवा आयुर्वेदको सरकारबाट पनि त्यो हिसाबको राज्यबाट पनि सहयोग सपोर्ट थिएन।
सपोर्ट थिएन।
अहिले पनि अलिकता हामी छायामै छौँ। जस्तो अब कुरामा कुरा निक्लिएर कुरा हो, तपाईँको जस्तो आएर सरकारबाट अहिले तपाईँको कस्तो हुन्छ भने एलोपेथीको तपाईँको बिमाको फेसिलिटी दिनुभएको छ। 3500को बिमा गर्दाखेरि 1 लाख बराबरको उपचार जस्तो जनमानसहरूले पाउनुहुन्छ एलोपेथिकको। तर राज्यको हाम्रो जनताको विडम्बना अथवा राज्यको अलिक ध्यान नपुगेको आयुर्वेदमा त्यस्तो बिमाहरू केही पनि छैन हैन। तैपनि कस्तो हुन्छ, आयुर्वेद औषधिले साइड इफेक्ट गर्दैन, जस्तो मैले बेचिरहेको चिजले कसैलाई नोक्सानी पुर्याइरहेको छैन भन्ने एउटा मनमा त्यो पनि भएर अनि यो आयुर्वेदतिर होमिँदै गइयो। अनि त्यही हिसाबले चाहिँ अहिले बिचमा चाहिँ कस्तो भयो भने योगाले पनि आयुर्वेदलाई धेरै माथि पुऱ्यायो। यो आयुर्वेदको विकास हुने क्रममा हामीले जस्तो यो गुरु हाम्रो रामदेव बाबाको पनि नाम बिर्सिनुहुन्न, उहाँको पनि आयुर्वेदमा then धेरै नै छ। बिचमा तपाईँको योगाबाट पतञ्जलि उहाँले सुरु गर्नुभयो र योगाहरू सिकाएर मान्छेलाई होइन आयुर्वेद औषधि खाएपछि हाम्रो विभिन्न रोगहरू निको हुन्छ, साइड इफेक्ट गर्दैन। हामीले दबाई एलोपेथीको दबाई खाएर रोगहरू दबाउँछौँ भने आयुर्वेदबाट जरैबाट निको हुन्छौँ, थोरै समय लाग्छ तर चाहिँ साइड इफेक्ट हुँदैन भनिकन उहाँहरूको पनि राम्रो सपोर्ट आयुर्वेदतिर भयो। पछि पछिल्लो फेजमा चाहिँ तपाईँको कस्तो भने आयुर्वेद सेक्टर पढ्ने मान्छेहरू पनि धेरै हुनुभयो। आयुर्वेदमा पहिला चाहिँ तपाईँको जनशक्ति नै कम भएर आयुर्वेद पछाडि पर्यो, पछि पछि चाहिँ तपाईँको जनशक्ति पनि प्रबल हुँदै जानुभयो, अब्बल हुँदै जानुभयो, एकदम बुझ्दै जानुभयो।
मानिसहरूले बुझ्न थाले।
त्यो हिसाबले अलिअलि प्रमोसन हुँदै हुँदै अहिले आयुर्वेद राम्रो ठाउँमा छौँ हामीहरू।
यहाँहरूले 8 वर्ष पहिले खुलेको अरुणा आयुर्वेद अहिले चितवन मावि अगाडिपट्टि छ। कतिको भिडभाड हुन्छ, कतिको चाप छ आजकल?
राम्रै छ सर। अनि अर्को कुरा हामीले कस्तो छ भने विज्ञापनलाई हामीले त्यति बढी फोकस चाहिँ गरेको छैनौँ होइन। सामान्य हिसाबले चाहिँ हामीले चितवनमा चाहिँ कस्तो छ भने म व्यवसायी सङ्घको वरिष्ठ उपाध्यक्ष हुने क्रममा चाहिँ हाम्रो चितवनमा चाहिँ 54वटा आयुर्वेद व्यवसायीहरू छौँ हामीहरू। त्यसमध्ये झन्डै झन्डै तपाईँको आधा दर्जन आयुर्वेद हस्पिटल नै भइसके, त्यस्तै गरिकन एक दर्जन बराबरको हाम्रो आयुर्वेद क्लिनिकहरू भइसके होइन। त्यस्तै गरिकन तपाईँको लगभग लगभग 25-30वटा हाम्रो आयुर्वेद औषधालयहरू छन्। अनि यो क्रममा चाहिँ तपाईँको कस्तो छ भने कसैले विज्ञापन गर्नुहुन्छ के कसो गर्नुहुन्छ, तर मैले सुरु गरेकै पालादेखि चाहिँ विज्ञापनमा चाहिँ मैले अलिकता चाहिँ मेरो कुनै पनि संस्थालाई चाहिँ त्यति बढी चाहिँ फोकस गरिएन। एउटा
तपाईँहरूकोमा एकचोटि आएको बिरामीले उसले आफ्नो गाउँठाउँको बिरामी पर्दाखेरि उसले चाहिँ रिफर गरिदिने भयो होइन?
हजुर एकदम एकदम हाम्रो त्यो सोच नै कस्तो भन्छ हाम्रो टिमको अथवा मेरो पर्सनल इन्डिभिजुअल सोच नै त्यो के हो हामीले उपचार दिँदाखेरि बिरामीलाई उपचार दिँदाखेरि हाम्रो पुरै हामीले सकिएको राम्रो उपचार गरिकन उहाँहरूलाई राम्रोसँग ठिक गरिकन पठाएपछि त उहाँ नै हो हाम्रो सबभन्दा पहिलो विज्ञापन भनेको त। उहाँलाई ठिक भएपछि उहाँले परिवारलाई जानकारी दिनुहुन्छ, परिवारबाट तपाईँको गाउँलाई जानकारी भयो, गाउँलाई भएपछि तपाईँको हाम्रो त यसै पनि विज्ञापन हुन्छ भनिकन हामीले चाहिँ त्यो विज्ञापन रोजेछौँ अहिलेसम्म।
अरुणा आयुर्वेदबाट के के सेवा लिन सकिन्छ?
अरुणा आयुर्वेदबाट हामीले अब जस्तो पुरानो तपाईँको ग्यास्ट्रिक, युरिक एसिड, पाइल्स, दमको छाला सम्बन्धी समस्याहरू आयुर्वेद पद्धतिबाट हामीले उपचार दिँदै आएका छौँ सर।
चितवनकै पुरानो मानिएको र पहिलो आयुर्वेद अस्पताल निजी क्षेत्रको खुलेको झन्डै 15 वर्ष भयो, तर पछि दर्ताका प्रक्रिया यावत गर्दाखेरि लगभग 8-9 वर्ष पहिलेका कुरा।
हजुर हजुर
सञ्जीविनी आयुर्वेद तथा प्राकृतिक हस्पिटल पहिला नामाकरण थियो, नाम चेन्ज गरेर अहिले तपाईँहरूले लाइफ केयर आयुर्वेद हस्पिटल भन्नुभएको छ।
हजुर हजुर
मौलिकपन दिनको लागि पनि यहाँहरूले नामाकरण गर्दाखेरि पनि नेपाली ठेट शब्दहरू युज गर्न सक्नुहुन्थ्यो।
हजुर।
हुन त यो अनर्थ छैन, म जिज्ञासा मात्रै सोध्न खोजेँ, तपाईँहरूको नामाकरण कसरी यो लाइफ केयर रह्यो?
हजुर हजुर, एकदम। लाइफ केयरको कहानी फेरि कस्तो हो भनेपछि हामीले सुरुमा चाहिँ हामीले हजुरले भने जस्तै मौलिक नाम नै दिएका थियौँ। हामीले सञ्जीवनी आयुर्वेद हस्पिटल भनिकन हामीले सुरु गऱ्यौँ। त्यतिखेर चाहिँ हामीले जस्तो चितवनकै हाम्रो पुरानो पहिलो हस्पिटल, त्यसमा चाहिँ हामीले आयुर्वेदिक तथा तपाईँको प्राकृतिक पद्धतिबाट उपचार दिँदै आएको थियौँ। त्यसमा चाहिँ कस्तो भयो भने हाम्रो चाहिँ जस्तो टिम, हाम्रो ठुलो टिम थियो त्यतिखेर। अनि त्यसपछि हामीले पछिल्लो फेजमा चाहिँ हामीले फिल्टर गरिकन त्यसपछि तपाईँको लाइफ केयर आयुर्वेद हस्पिटल जम्मा 3जनाको टिममा बसेर चाहिँ हामीले चाहिँ सुरु गऱ्यौँ। अनि त्यो क्रममा चाहिँ एउटै आज पनि सञ्जीवनी हस्पिटल आज पनि दर्ता नभएको होइन, दर्ता छ, तर त्यो पाटोबाट हामीले नचलाइकन हामीले त्यहाँमध्येको 3जना साथीहरू भएर चाहिँ लाइफ केयर आयुर्वेद हस्पिटल भनिकन जुन अहिले हाम्रो ओम शान्ति चोकमा, मैयादेवी कलेज पछाडि ओम शान्ति चोकमा रहेछ, त्यहाँबाट चाहिँ हामीले नयाँ तरिकाले सुरु गरे हो।
मैयादेवी कन्या क्याम्पस पछाडि। यो तपाईँहरूको लाइफ केयर आयुर्वेद हस्पिटलमा के कस्ता जटिल उपचारहरू सम्भव भइराखेका छन्?
हाम्रो पहिल्यैदेखि हामीले जस्तो बाथका रोगीहरू, प्यारालाइसिसहरू, यो केसहरूलाई चाहिँ हामीले राम्रो ट्रिटमेन्ट दिइरहेको छौँ। हामीले त्यहाँ रिहेबिटेन्स सुविधाहरू पनि छ हाम्रो, त्यहीँ बिरामी भर्ना गरिकन।
कति सहियाको छ हजुरहरूको?
हाम्रो 15 शैय्याको आयुर्वेद हस्पिटल हो, जसमा हाम्रो फिजियोथेरापी पनि छ, तपाईँको अकुपञ्चर, अकुप्रेसर, अनि त्यस्तै गरिकन नेचुरोपेथी ट्रिटमेन्ट हामीले गर्छौँ। ओपिडी हाम्रो तपाईँको एभ्रिडेको हाम्रो ओपिडी छ। त्यो हिसाबले बिरामी भर्ना गरिकन हामीले सेवा दिइरहेको छौँ।
कति टाढा टाढासम्म उपचार लिन आउनुहुन्छ?
बिरामी आउनुहुन्छ लमजुङका, गोर्खाका, तपाईँको मकवानपुरका बिरामीहरू चाहिँ, माडीका बिरामीहरू अलिक बढी हुनुहुन्छ हामीकोमा। हामीले पहिला पहिला चाहिँ शिविरहरू पनि गर्थ्यौँ हस्पिटलबाट। पछिल्लो फेजमा चाहिँ अलिकता कम छ हाम्रो शिविरहरू गर्ने क्रमहरू। त्यो हिसाबले चाहिँ हामी गाउँ गाउँमा गएर उपचार दिने हिसाबले चाहिँ पहिला पहिला गाउँ गाउँमा गएर क्याम्प गर्थ्यौँ। त्यो भएर गाउँ गाउँको बिरामीहरू आउनुहुन्छ।
मानिसहरूको एउटा बुझाइ के छ भन्दाखेरि एलोप्याथिक औषधिले छिटो निको पार्छ, आयुर्वेदिकले ढिलो निको हुन्छ, लामो समयसम्म उपचार गरिरहनुपर्छ, लामो समय औषधि खाइरहनुपर्छ भन्ने एक किसिमको बुझाइ छ।
हजुर हजुर हजुर,
यो कति सत्य हो?
यो सत्य नै हो। एक किसिमले भन्नुपर्दाखेरि कस्तो हुन्छ, एलोपेथीको दबाई खाँदाखेरि हामीले एन्टिबायोटिकहरू खान्छौँ। एन्टिबायोटिकको काम भनेको इमिडिएट सुरु हुन्छ, हामीले खाइसकेको 10-15 मिनटमै तपाईँको काम गरिन्छ। तर आयुर्वेदिक औषधिको चाहिँ कस्तो छ भने अलिकता ढिलो काम गर्ने भन्ने कुराहरू छ, हो पनि। कस्तो भने आयुर्वेदिक औषधि खाँदाखेरि चाहिँ कस्तो भने हाम्रो त्यसमा चाहिँ कुनै पनि एन्टिबायोटिकहरू प्रयोग हुँदैन, नर्मली जडीबुटीहरूको औषधि हो। यसले चाहिँ रोगको जरोसम्म गएर
जस्तो रुखमा हाँगाहरू काट्नको लागि जति सजिलो हुन्छ, जरा उखल्न त गाह्रो हुन्छ नि, सायद त्यही भएर यो समय लाग्यो हो के हो?
गाह्रो हुन्छ। त्यो भएर यी कस्तो हुन्छ नि, यसले पहिला रोगको जस्तो शरीरको इम्युनिटी सिस्टमलाई होमवर्क गर्छ। किनभने हाम्रो शरीरमा त रोग भइरहेकै हुन्छ होइन, मान्छेलाई प्रेसर जन्मजातै हुन्छ होइन, सुगर जन्मजातै छ। तर कस्तो छ भने हामीलाई पछि लाग्यो भन्छौँ, तर रियालिटी के हो भनेपछि हामीसँग प्रेसर जहिले पनि छ, 120/80 नर्मल प्रेसर हो, तर प्रेसर त छ होइन। त्यस्तै गरिकन सुगर पनि तपाईँको 120 फास्टिङमा हुनुपर्छ भने तर त्यति नर्मल रेन्ज त भइरहेकै हुन्छ। युरिक एसिडको लेभल पनि तपाईँको 5 देखि 7 भएपछि नर्मल हो, तर युरिक एसिड पनि हुन्छ। तर यो सबै तपाईँको पछिल्लो फेजमा चाहिँ मलाई युरिक एसिड भयो अथवा सुगर भयो, प्रेसर भयो भन्नुहुन्छ। प्रेसर, सुगर, युरिक एसिड त हामीसँग सधैँ छ नि, तर त्यो कस्तो छ भने शरीरको इम्युनिटी सिस्टम राम्रो छ, शरीरको इम्युनिटी रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति राम्रो भएर त्यो सबै बोर्डर लाइनमा मेन्टेन गरेर राखेको हुन्छ। पछिल्लो क्रममा अब धेरै कारणले गर्दाखेरि तपाईँको इम्युनिटी सिस्टम अब खानपिनको कारणले होस् या तपाईँको अस्वस्थ पानी हावाको कारण हाम्रो इम्युनिटी सिस्टम एन्टिबडी घट्दै गएको हुन्छ। त्यो क्रममा गएर चाहिँ हामीलाई रोगहरू बल्ल रोगले हामीलाई जितिरहेको हुन्छ।
नेपाल जडीबुटीको खानी हो। वनस्पति, बोक्रा, पात, जरा अधिकांशमा यो औषधीय गुण छ।
हजुर
तपाईँको आयुर्वेदिक औषधिहरूलाई चाहिने कच्चा पदार्थ नेपालबाटै सम्भव भइराखेको छ कि हामी निर्भर छौँ, परनिर्भर छौँ?
हजुर, होइन, हाम्रो चाहिँ कस्तो छ भने सर, नेपालबाट पनि सम्भव छ, नेपालबाट राम्रै छ नेपालमा, तर थर्ड कन्ट्रीबाट पनि जस्तो इन्डियाबाट पनि कोही कोही बेला मगाउनु पर्ने कन्डिसनहरू हुन्छ। कुनै कुनै बेला अब कस्तो हुन्छ, सिजनल प्रडक्टहरू एभाइलेबल नभएर, तर अधिकांश चाहिँ हाम्रो स्वदेशी उत्पादनकै हामीले चाहिँ प्रयोगहरू गर्छौँ। कम्पनी नेपालकै कम्पनीहरूको औषधिहरू बढी मात्रामा हुन्छ। कुनै नभएकाहरू हाम्रो कस्तो हुन्छ भने हातेमालो गरे जस्तै हामी नभएको चिजहरू चाहिँ हामीले बाहिरी जस्तो इन्डियाको बाहिरी कन्ट्रीको चाहिँ हामीले युज गर्छौँ।
बीआरएस आयु फर्मा डिस्ट्रिब्युटर्स प्रणाली पनि चलाउनु भएको छ आयुर्वेदिक औषधिहरूको बिक्री वितरणको लागि।
हजुर,
कति प्रकारका औषधिहरू कति टाढासम्म बेच्नु भएको छ?
यो बीआरएस आयु फर्मा डिस्ट्रिब्युटर्स प्रणाली हाम्रो आनन्द मार्ग अवस्थित छ।
तपाईँको थोक विक्रेता होइन?
हजुर, थोक विक्रेता, आयुर्वेदको थोक विक्रेता। यसमा हामीले क्लासिकल पनि बेच्छौँ, पेटेन्ट औषधिहरू पनि बेच्छौँ। यसमा चाहिँ झन्डै झन्डै हाम्रो 14-15वटा कम्पनीहरू छन् हामीसँग, जसमा चाहिँ तपाईँको रुद्रदेव फार्मास्युटिकल्स गुजरातको, इन्डियाको हर्ब इन्डिया, त्यस्तै गरिकन तपाईँको चरक होइन, र अधिकांश नेपाली कम्पनीहरूको जस्तो तपाईँको अष्टाङ्ग फार्मास्युटिकल्स, निम फार्मास्युटिकल्स, गोरखनाथ हर्बास्युटिकल्स,
के प्रोडक्टहरू छन् यहाँ तपाईँसँग?
जस्तो यो प्रोडक्टहरू भयो। र हाम्रो सेल्फ अरुणा आयुर्वेदकै अहिले पछिल्लो चरणमा चाहिँ अब सधैँ अर्काको भन्दा नै अब जस्तो प्रोडक्टहरू बेच्यो, त्यसपछि हामीले कस्मेटिकतिरको पनि जस्तो जिन्जर स्याम्पूहरू, त्यस्तै गरिकन एन्टी स्पोट क्रिमहरू चाहिँ अरुणा आयुर्वेदले नै तपाईँको चाहिँ अहिले मार्केटमा चाहिँ हामीले ल्याएका छौँ। हामीले रिएन्सी भनिकन चाहिँ अरुणाको प्रोडक्ट हाम्रो जिन्जर स्याम्पू, त्यो जिन्जर स्याम्पू हामीले ल्याएका छौँ। त्यस्तै गरिकन यो एन्टी स्पोट क्रिम, यो चाहिँ तपाईँको मिराकल क्रिम जस्तै, जस्तो चायापोतोहरू अनुहारमा आएको छ भने बेलुका हामीले लगाएर त्यसपछि लगाएर सुत्ने, बिहान उठेर पखालेपछि त्यो दागहरू इरेजरको हिसाबले। यसमा पनि तपाईँको भने जस्तो एलोपेथिक र आयुर्वेदिक फरक हुन्छ। एलोपेथिक जस्तो नाइट क्रिमहरू तपाईँको हामीले लगाउँदाखेरि कस्तो हुन्छ भने छाला फाल्ने उतिखेरै रिजल्ट त आउँछ, तर उहाँहरूले लेयर छाला फालिदिएर तुरन्तै निको भयो जस्तो अथवा गोरो भयो जस्तो फिल हुन्छ। हाम्रो काम भनेको इरेजरको, यो लगाउँदाखेरि कस्तो हुन्छ भने आजको भोलि रिजल्ट आउँदैन, यसले चाहिँ इरेजरको काम गरिकन ठिक गराउँछ, त्यसपछि दाग आउँदैन।
कतिपयको एउटा आरोप गुनासो सुन्न पाइन्छ, आयुर्वेदिक औषधिहरू पनि शुद्ध हुँदैनन्,
हजुर
यसको पनि त कैयन हानिकारकहरू औषधिहरू पनि हुन्छन् भन्ने बुझाइ छ।
हजुर,
शुद्ध आयुर्वेदिक औषधि कसरी पत्ता लगाउने?
होइन, आयुर्वेदिक औषधि एउटा त कस्तो हुन्छ भने शुद्ध आयुर्वेदिक औषधि भनेर हजुर गुणस्तरीयको लागि चाहिँ कस्तो हुन्छ भने पहिला नर्मली हिसाबले पहिला तपाईँको प्राविधिहरू थिएनन् होइन, त्यस्तै गरिकन औषधालयहरू थिएनन्, नर्मल हिसाबले चाहिँ अब
गुणस्तरीयताको प्रश्न, नियमन गर्ने निकायहरू पनि कम थिए होइन?
थिएनन्, त्यसपछि आफै जडीबुटी कुटेर दिने गर्नुहुन्थ्यो, त्यतिखेर उहाँहरू त्यसरी नै गर्नु, त्यसलाई नराम्रो पनि भन्न मिल्दैन। तर अहिले आएर चाहिँ कस्तो हुन्छ भने सबै निकायहरू बनिसके, अहिले चाहिँ गुणस्तर हामी कस्तो हुन्छ भने उपभोग गर्नेहरूलाई चाहिँ एकदम सजिलो के छ भने हाम्रो डिडिए औषधि व्यवसाय विभाग भनिकन छ, उहाँहरूमा दर्ता भएको औषधि मात्र अहिले व्यवसायी सङ्घले मात्र बजारमा बेच्न पाइन्छ।
उसले प्रमाणित गरेको औषधि मात्रै यहाँहरूले बेच्नुहुन्छ।
अनि त्यसको लागि चाहिँ डिडिए नम्बर भनिकन चाहिँ हरेक औषधिको डब्बामा चाहिँ होइन रजिस्ट्रेसन नम्बर र डिडिए नम्बर हुन्छ। त्यो छ भने त्यो औषधि दर्ता भएको हो, त्यसको गुणस्तर राम्रो छ भनिकन हामीले ढुक्क भएर उपभोग गर्न मिल्छ। र बेला बेलामा डिडिएहरूले तपाईँको अनुगमन गरिरहनु भएकै हुन्छ, कुनै पनि क्वालिटीहरू खराब छ भने उहाँहरूले ब्याच फिर्ता गराउनु पनि हुन्छ। त्यो भएर चाहिँ गुणस्तरको लागि चाहिँ डिडिए नम्बर र रजिस्ट्रेसन नम्बर उपभोगले हेरेर किन्नु भएको छ भने त्यो गुणस्तर हुन्छ।
तपाईँ नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ चितवनको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। अघि अन्तर्वार्ताकै सिलसिलामा भन्नुभएको थियो झन्डै एक दर्जन क्लिनिकहरू छन्, निजी क्षेत्रका अस्पतालहरू आधा दर्जन चितवनमा छन्, औषधालय 30वटा हाराहारीमा छन् भन्नुभएको थियो।
हजुर,
तपाईँहरूबिच कतिको अस्वस्थ प्रतिस्पर्धा छ? बिरामी तानातान गर्ने?
प्रतिस्पर्धा होइन, त्यस्तो प्रतिस्पर्धा त हुनु पनि पर्छ सर, तर अस्वस्थ प्रतिस्पर्धा छैन। यो कस्तो हुन्छ भने हाम्रो 54जना हामी व्यवसायीहरू छौँ, सबैको आफ्नो आफ्नो बिरामीहरू हुनुहुन्छ। हाम्रो उद्देश्य कस्तो भने बिरामीहरूलाई चाहिँ तपाईँको राम्रो सेवा दिने होइन, आफ्नो हिसाबले चाहिँ सबैले राम्रै गरिरहनु भएको छ। त्यो भएर त्यस्तो उहाँ कसैको बिरामी कसैले तानेर उहाँ राम्रो छ छैन भन्ने भन्दा आफ्नो बिरामीलाई राम्रोसँग सबैले हेरिरहनु भएकै छ।
यो आयुर्वेदिक औषधिको बजारीकरण गर्नको लागि यहाँ मोडिनु भयो र आफ्नै व्यवसाय पनि अगाडि बढाउनु भयो, यही क्षेत्रमा स्थापित हुनुहुन्छ। कुनै युवा त्यो चाहिरहेको छ के गरौँ भन्ने खालको, यो क्षेत्रमा भविष्य कस्तो छ, तपाईँको सुझाव के रहन्छ?
हजुर, नै भविष्य एकदम राम्रो छ सर, होइन। भविष्य कस्तो छ भने हामीले अब अरू आयुर्वेदमा मात्र होइन, युवाहरूले त स्वदेशमै आफ्नो आफ्नो तरिकाले सानो लगानी गरेर पनि गर्दा हुन्छ। मेन अरू कसैले सपोर्ट गरोस् नगरोस् भन्दा नि आफ्नो हिम्मत चाहिँ हार्नु हुँदैन। तपाईँको आयुर्वेद क्षेत्रमा पनि कस्तो छ भने हाम्रो सिम्पल एउटा कोर्स छ, वैद्य कोर्स भनिकन, त्यो 18 महिने मात्र छ। त्यो 18 महिने कोर्स तपाईँको एसएलसी सकाउने बित्तिकै गर्न मिल्छ, होइन। त्यो गरिसकेपछि तपाईँले आफ्नै फार्मेसी खोल्न पाउनुहुन्छ। त्यो भएर थोरै लगानीमा पनि हजुरले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। अहिले पछिल्लो चरणमा वैद्य कोर्स बन्द भए तापनि कविराज सुरु गर्दैछौँ हामीले। अब यो ब्याचबाट चाहिँ हाम्रो कविराज भनेको चाहिँ AHA भन्छौँ, आयुर्वेदा हेल्थ असिस्टेन्ट भनिकन, त्यो चाहिँ तपाईँको एलोपेथीको HA बराबरै हो। यो हाम्रो 3 वर्षे कोर्स हुन्छ। यो गरिसकेपछि हामीले बिरामी पनि जाँच्न पाउँछ, अनि त्यसपछि तपाईँको फार्मेसी पनि आफ्नै राखेर चाहिँ औषधि बेच्न पनि पाउँछ। यो सानो सानो इन्भेस्ट गरिकन स्वदेशमै हामीले गर्न सक्छौँ।
वीरगन्जबाट चितवनमा आएर स्थापित हुँदाखेरि र त्योभन्दा पहिले विदेश जाने मोह यहाँलाई कतिको थियो?
विदेश जान म चाहिँ फिटिक्कै नै सर, विदेश जाने तर अवलोकन गर्न जाने, उहाँ बाहिर भएको चिजहरू हेर्न जाने, उहाँहरूबाट केही सिकेर आउने भन्ने चाहना चाहिँ सानोबाटै बाहिर चाहिँ जानु हुँदैन, हामीले यहीँ गर्नुपर्छ र म यहीँ गर्छु भन्ने चाहिँ पहिल्यैबाट चाहिँ मेरो ब्याकग्राउन्ड पनि फेरि बिजनेसम्यान बाबा को आफ्नै बिजनेसै छ, हाम्रो किराना पसल वीरगन्जमा छ। बाबा यो पहिला अदालतबाट रिटायर भएर बिजनेस सुरु गर्नुभयो, त्यसपछि म सानैदेखि नै त्यो किराना पसलमा हुर्केर बिजनेस यस्तो उस्तो बिजनेस गर्नुपर्छ भनिकन त्यो गर्दा गर्दा फेरि पनि आफ्नै केही गरौँ भनिकन बाहिर जाने चाहिँ कहिले आएन।
जस्तो यो चितवन मावि अगाडि रहेको अरुणा आयुर्वेद, त्यस्तै life care Ayurveda hospital Om Shanti Chowk Mayadevi Kanya college पछाडि रहेको र तपाईँको BRS आयु फर्मा डिस्ट्रिब्युटर्स प्रणाली आनन्द मार्गमा रहेको, यसको नेतृत्व गरिरहनु भएको छ।
हजुर,
तपाईँसँग दक्ष अनुभवी जनशक्ति कतिको छ र त्यो उपचार गर्नको लागि तपाईँहरूको टिम कस्तो छ?
हामीले सबै फिल्डमा आवश्यकता हुने नै जनशक्ति राखेका छौँ सर। जस्तो क्लिनिकमा हामीले वैद्य कविराज होइन, अनि त्यसपछि राखेर नै हामीले औषधि दिने गराउँछौँ। हस्पिटलमा हाम्रो BMS doctor, MD डक्टरहरू नै हुनुहुन्छ होइन, फार्मेसीमा वैद्य नै हुनुहुन्छ। त्यस्तै गरिकन सबै जुन फिल्डलाई जुन आवश्यकता हुन्छ त्यही जनशक्ति राखेर हामीले चाहिँ सेवा दिँदैछौँ सर।
हस्, अरुणा आयुर्वेद, त्यस्तै लाइफ केयर आयुर्वेद हस्पिटल र BRS आयु फर्मा डिस्ट्रिब्युटर्स र तपाईँको आयुर्वेदिक व्यवसायीहरूको कुराहरू पनि सुन्ने सुनाउने मौका पाइयो।
हजुर हजुर, हस्, धन्यवाद।
एकदमै आभारी छौँ। कार्यक्रम बिजटकमा आज हामीले चितवनमा रहेर आयुर्वेदिकको क्षेत्रमा काम गर्ने एकजना युवा व्यवसायी पनि भनौँ, अरुणा आयुर्वेदका डाइरेक्टर, त्यस्तै BRS आयु फर्मा डिस्ट्रिब्युटर्स प्रालीका डाइरेक्टर र लाइफ केयर आयुर्वेद हस्पिटलका डाइरेक्टर, नेपाल आयुर्वेद औषधि व्यवसायी सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष बालगोपाल श्रेष्ठसँग रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम बिजटकबाट म विप्लव काफ्ले बिदा हुन्छु। नमस्कार।